हेलो साथीहरू, नमस्कार। आजको यो भिडियोमा हामी राष्ट्रिय परिचय पत्र कसरी डाउनलोड गर्ने त्यसको बारे हामी सिक्छौँ। धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको थियो, सर डाउनलोड भइरहेको छैन, कसरी डाउनलोड गर्ने, डाउनलोड भए पनि खुल्दैन। आजको यो भिडियोमा हामी सबै कुराहरूको बारेमा डिटेलमा बुझ्छौँ। एकदम सजिलो तरिकाले तपाईँहरू आफ्नै मोबाइलमा घरबाटै तपाईँहरू चाहिँ कसरी डाउनलोड गर्न सक्नुहुन्छ, तपाईँहरूलाई कतै जानु पर्दैन होइन, तपाईँहरू मोबाइलबाटै कसरी डाउनलोड गर्ने स्टेप बाई स्टेप आज हामी चर्चा गर्छौँ। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाली एजुकेसन युट्युब च्यानल र अहिलेसम्म तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया यो च्यानललाई सब्सक्राइब गर्नुहोला, किनभने हामीलाई 1 लाख पुगाउनु छ। सेयर गरिदिनु होला ताकि तपाईँको साथीभाइहरूलाई पनि काम लाग्छ। आज हामी सिम्पल तरिकाले तपाईँहरू चाहिँ यो एनआइडी कसरी डाउनलोड गर्ने, राष्ट्रिय परिचय पत्र मोबाइलबाटै कसरी डाउनलोड गर्ने त्यसको बारे हामी सिक्छौँ। एकदमै सानो भिडियो छ, तपाईँहरू स्किप नगरेर यो भिडियो हेर्नुहोला। अब तपाईँहरू यहाँ स्क्रिनमा, यहाँ स्क्रिनलाई मैले चाहिँ यहाँ पछाडि यहाँ डिस्प्ले गर्दैछु, त्यहाँबाट तपाईँहरू चाहिँ एकदम तरिकाले तपाईँलाई धेरै कुरा चाहिँदैन, तपाईँको चाहिँ नाम चाहियो, त्यसपछि तपाईँको चाहिँ डेट अफ बर्थ थाहा हुनु पर्यो र नागरिकता जारी मिति मात्रै थाहा हुनु पर्यो। त्यसपछि तपाईँको मोबाइलमा ओटिपी जान्छ। तपाईँहरू कुनै पनि ब्राउजर जस्तै यहाँ खुलेछ त्यहाँबाट त्यस्तै तपाईँहरू चाहिँ कुनै पनि यहाँ गुगलमा, म गुगलबाट हेराइदिन्छु, यहाँबाट गुगल खोल्नु होला। गुगलमा गएर तपाईँलाई के गर्नुपर्छ भने यहाँ ध्यान दिनु होला। गुगलमा तपाईँहरू चाहिँ एनआइडी डाउनलोड लेख्नु होला है, अरू केही गर्नु पर्दैन। तपाईँहरूलाई NID download, national ID card identity भन्छ यसलाई। अब हामी के गर्छौँ भने एनआइडी दिएर यहाँ एनआइडी डाउनलोड यहाँ हेर्न सक्नुहुन्छ। यहाँ एनआइडी डाउनलोडमा क्लिक गर्नुहोला, जुन सबभन्दा पहिला आउँछ त्यसमा चाहिँ थिच्नु होला है, योमा थिच्नु होला। अरू यसमा थिचेपछि हाम्रो के हुन्छ भने यस्तो खालको आउँछ। त्यसपछि यहाँबाट सबभन्दा पहिला जुन हाम्रो लिङ्क छ त्यो लिङ्कलाई थिच्नु होला है। यो माथिको डाउनलोड ENID छ, ENID है, यो ENIDमा चाहिँ क्लिक गर्नुहोला। त्यसपछि हाम्रो यस्तो इन्टरफेस खुल्छ, हामी हेर्न सक्छौँ। यहाँबाट यहाँ तपाईँको चाहिँ नाम, त्यसपछि यो नाम इङ्ग्लिसमा र तल नेपालीमा, त्यसपछि यहाँबाट म स्टेप बाई स्टेप हेर्छु। यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ आफ्नो फुल नेम नेपालीमा लेख्ने, फुल नेम इङ्ग्लिसमा लेख्ने, यहाँबाट डेट अफ बर्थ, यहाँबाट नागरिकता इस्यु डेट भन्नाले जारी भएको मिति राखिदिनु होला है तपाईँहरू। त्यसपछि यहाँ मेन काम रहेको छ हाम्रो यो क्याप्चा। क्याप्चा चाहिँ गल्ती नगर्नु होला। म यहाँ तपाईँहरूलाई यहाँ दिएर हेराइरहेको छु, तपाईँहरूलाई केही गर्नु पर्दैन। यहाँ तपाईँहरू के गर्न सक्नुहुन्छ भने आफ्नो नाम नेपालीमा लेख्नु होला। तपाईँहरू आफ्नो मोबाइलमा नेपाली किबोर्ड डाउनलोड गर्नुभएको होला होइन, त्योबाट तपाईँहरू के गर्न सक्नुहुन्छ भने त्यहाँ आफ्नो नेपालीमा नाम दिइहाल्नु होला। जस्तै म यहाँ लेखिरहेको छु त्यही तरिकाले तपाईँहरू आफ्नो नाम लेख्नु होला, नाम गल्ती नगर्नु होला है। नाम जे छ त्यही नाम चाहिँ टाइप गर्नु होला नेपालीमा चाहिँ है, पुरै नाम लेख्नु होला। यहाँ जस्तै म गरिरहेको छु भूपेन्द्र कुमार, अनि त्यसपछि आफ्नो नाम म आफ्नै डेमोको लागि हेराइरहेको छु, तपाईँहरू पनि यही तरिकाले आफ्नो नाम राखिदिनु होला। त्यसपछि तल गर्नुहुन्छ भने यहाँ फुल नेम इङ्ग्लिसमा दिनु पर्ने हुन्छ। यहाँबाट तपाईँहरू इङ्ग्लिसमा नाम लेखिदिनु होला है। कुमार छ भने कुमार, छैन भने नदिँदा पनि हुन्छ, तर जे छ नाम नागरिकतामा त्यही दिनु होला है, अनि मात्रै हुन्छ। त्यसपछि नाम दिइसकेपछि यहाँ तल हाम्रो डेट अफ बर्थ, अरू केही गर्नु पर्दैन। यहाँबाट हामी आफ्नो डेट अफ बर्थ हाल्छौँ है, आफ्नो जन्म मिति हाल्नु होला नेपालीमा, इङ्ग्लिसमा नदिनु होला, नेपालीमा डेट अफ बर्थ हालिदिनु होला। साथीहरू यहाँबाट तपाईँहरू चाहिँ यो माइनस दिनु पर्दैन, आफै थिच्नुहुन्छ भने यो दुईचोटि आउँछ भने एकचोटि काटिदिनु, यस्तै जस्तो म काटिरहेको छु त्यही काटिदिनु होला। अब फेरि अब थिच्नुहुन्छ भने दुईवटा आइहाल्छ है एकैचोटिमा, जस्तै दुईवटा दुई आइहाल्यो, त्यसलाई काटेर यो जति छ त्यति गरिदिनु होला। त्यसपछि त्यही तरिकाले तपाईँहरू आफ्नो चाहिँ यो डेट अफ बर्थ भइहाल्यो। त्यसपछि यहाँ तल हामीलाई नागरिकता इस्यु डेट लेख्नुपर्छ है, डेट मात्रै, यो जारी मिति कहिले भएछ त्यो मात्रै लेख्नुपर्छ। तपाईँलाई नागरिकता नम्बरहरू जस्तै कि एनआइडी नम्बरहरू, राष्ट्रिय परिचय पत्र नम्बरहरू कहीँ चाहिँदैन, तपाईँहरूलाई यति मात्रै चाहिन्छ है। जारी मिति यहाँ दिनुहोला। जारी मिति दिइसकेपछि अब डेटलाई राम्रोसँग मिलाएर लेख्नुहोला, अनि यो पनि नेपालीमै हुनुपर्यो। त्यसपछि अब हामी आउँछौँ यहाँबाट, यहाँ सबै कुरा भइहाल्यो। अब क्याप्चामा है, क्याप्चामा ध्यान दिनुपर्ने कुरा के छ भने कुन स्मल छ कुन क्यापिटल हो त्यो कुरामा ध्यान दिनु होला। कुनै बेला अब के हुन्छ भने जस्तै यल हो कि आई हो कन्फ्युज हुन्छ, जस्तै यहाँबाट ओ छ, यम हो, त्यसपछि यफ, त्यसपछि यहाँबाट कन्फ्युजन कुरा के हुन्छ भने यल हो कि आई हो कन्फ्युज गरिदिन्छ है। त्यही तरिकाले तपाईँहरू चाहिँ अलिकति बुझेर यदि यो क्याप्चा मिलेन भने तपाईँहरू चाहिँ यहाँ जुन यो गोलो खालको छ नि यो रिफ्रेस गरेर तपाईँहरू चाहिँ नयाँ चाहिँ गर्न सक्नुहुन्छ। जस्तै यो क्याप्चा गल्ती भयो है, त्यसपछि फेरि अर्को क्याप्चा दिन्छ तपाईँलाई। यो क्याप्चा चाहिँ अलि राम्रोसँग ध्यान दिएर चाहिँ टाइप गर्नु होला। जुन क्यापिटल हुन्छ क्यापिटल, स्मल छ भने स्मल, अलिकति बुझेर हाल्नु होला है। जबसम्म यो क्याप्चा मिल्दैन तबसम्म तपाईँको चाहिँ लोड लिँदैन। अब यहाँबाट क्याप्चा दिइहालेँ होइन।
त्यसपछि यहाँबाट सर्चमा क्लिक गर्ने। यहाँ के भन्छ, डाटा not found, कतै न कतै मिस्टेक भएछ। यो यस्तो मिस्टेक देखायो भने यहाँ कतै न कतै मिस्टेक भएको होला है। कहाँ मिस्टेक भएछ एकैछिन है। यो क्याप्चा दिएर, क्याप्चामा त क्याप्चा थिएन। यहाँ डेट अफ बर्थ गल्ती, तपाईँको चाहिँ यदि कुनै यस्तो गल्तीहरू भयो भने तपाईँ एकचोटि सर र राम्रोसँग चेक गर्नु होला है, के गल्ती भएछ। प्रायः जसो डेट अफ बर्थ या त हाम्रो जाडी मिति यस्ता कुराहरू ख्याल गर्नुहोला। यदि त्यो एउटा पनि जस्तै नाम पनि गल्ती गर्नुभएछ भने तपाईँको एउटा अक्षर पनि गल्ती भयो भने फेरि सर्च लिँदैन, त्यही भएर चाहिँ यहाँबाट शुद्ध लेख्नु होला। त्यसपछि यहाँबाट तपाईँहरू क्याप्चा यहाँ जस्तै 1 क्यापिटल भी हो, त्यसपछि क्यापिटल ओ हो है, यहाँबाट क्यापिटलाइज गरेर तपाईँहरू दिनुहोला। जस्तै यहाँबाट हाम्रो के छ भने 4, त्यसपछि क्यापिटल वाई, यो के हो फेरि यो भी जस्तो लागिरहेछ, ल भी दिएर यक्स भने भी दिएर म ट्राई गर्दैछु, आउँछ कि आउँदैन। यहाँबाट सर्चमा क्लिक गर्ने। अब हेर्नु तपाईँको ओटिपी आयो है, यहाँ तपाईँको मोबाइलमा ओटिपी आउँछ। यहाँबाट ओटिपी मैले यहाँ आइसक्यो, न त यहाँ तपाईँहरू म्यासेजमा पनि गएर यो तपाईँको जुन नम्बर हुन्छ नि, लास्टमा 3वटा नम्बर देखाउँछ, त्यो नम्बरमा तपाईँको म्यासेज आउँछ। मैले यहाँ चाहिँ कपी गरिदिएँ। अब यसलाई भेरिफाई गर्नु पर्यो है। यहाँबाट पनि तपाईँहरू चाहिँ म्यासेजबाट पनि तपाईँहरू चाहिँ गर्न सक्नुहुन्छ। यहाँबाट के गर्न सक्नुहुन्छ भने अब भेरिफाई ओटिपीमा थिच्नुहोला। यो वास्तवमा तपाईँकै नम्बरमा आएको ओटिपी हो कि होइन त्यसको लागि भेरिफाई गर्छ। यहाँबाट यो भेरिफाई ओटिपीमा क्लिक गर्नुहोला र याद राख्नुहोला जुन नम्बर तपाईँले दिनुभएको थियो भर्ने बेलामा यहाँ हेर्न सक्नुहुन्छ आयो, त्यही नम्बर चाहिँ एक्टिभ हुनु पर्यो, नत्र जबसम्म म्यासेज ओटिपी आउँदैन तबसम्म तपाईँले चाहिँ यहाँबाट पनि स्क्रिनसट गर्न सक्नुहुन्छ या त यहाँबाट डाउनलोड कार्डमा क्लिक गर्नुहोला है। यो डाउनलोड कार्डमा क्लिक गर्नुहुन्छ भने तपाईँको चाहिँ डाउनलोड हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ माथि फाइल डाउनलोड है, त्यहाँ ओपनमा पनि क्लिक गरेर तपाईँहरू हेर्न सक्नुहुन्छ। या त त्यहाँबाट भएन भने तपाईँहरू चाहिँ म यहाँ आफ्नो मोबाइलमा गएर तपाईँहरू फाइल म्यानेजरबाट पनि, जस्तै म फाइलमा जानु होला, फाइल म्यानेजरमा गएपछि हामी के गर्छौँ भने यहाँबाट तपाईँहरूको यहाँ हेर्न सक्नुहुन्छ है, तपाईँको चाहिँ यहाँ डकुमेन्ट भन्ने जुन छ यो
तपाईँले चाहिँ ओटिपी दिएपछि यहाँ तपाईँ चाहिँ माई फाइलमा गइसकेपछि यहाँबाट तपाईँ चाहिँ नेसनल आइडी कार्ड लेखेको छ यहाँ, त्यसमा चाहिँ थिच्नु होला। त्यसपछि तपाईँहरू चाहिँ कुनै पिडिएफ ब्राउजरबाट चाहिँ यसलाई ओपन गर्नु होला। ओपन गरिसकेपछि तपाईँ चाहिँ यस्तो देखा पर्छ। यहाँ तपाईँलाई चाहिँ पासवर्ड दिनुपर्छ। यो कुरा मेन इम्पोर्टेन्ट रहेको छ र पासवर्ड दिँदाखेरि तपाईँहरूलाई ध्यान दिनु पर्यो। अब यहाँ चाहिँ तपाईँले चाहिँ जस्तै यो खुल्यो होइन, अब यहाँ तपाईँलाई चाहिँ पासवर्ड दिनु, धेरै जसो साथीहरूलाई यहाँ कन्फ्युजन हुन्छ, यहीँ गर्न सकिरहेको छैन है। तपाईँहरू याद राख्नुहोस्, आफ्नो नामको सुरुको अक्षर 4वटा क्यापिटल मात्रै दिनुहोला र डेट अफ बर्थको 4वटा अक्षर जुन सुरुको साल हुन्छ नि, जस्तै 2047, 48, 2050 त्यो दिनुहोला है। जम्मा 8वटा अक्षर हुनु पर्यो। नामको चाहिँ 4वटा अक्षर ध्यान दिनुहोला, 4वटा क्यापिटल, अनि डेट अफ बर्थ 2000 कति साल हो त्यो साल चाहिँ दिनुहोला। जस्तै मैले यहाँ आफ्नो नामको सुरुको अक्षर 4वटा दिइहालेँ, त्यसपछि तपाईँको चाहिँ डेट अफ बर्थ मेरो यहाँ मैले दिइहालेँ है। अब यो दिइसकेपछि तपाईँ चाहिँ ओकेमा क्लिक गर्नुहोला। ओकेमा क्लिक गर्न बित्तिकै तपाईँ चाहिँ खुल्छ है। फेरि चाहिँ यदि स्मल दिनुहुन्छ भने हुँदैन, चारैवटा अक्षर चाहिँ क्यापिटल हुनु पर्यो र आफ्नो साल दिनुहोला, जन्ममितिको साल 2000 कति हो तपाईँको त्यो दिनुहोला। अनि यहाँबाट ओके गरेर यसरी तपाईँ हेर्न सक्नुहुन्छ यहाँ तपाईँको चाहिँ फाइल यस्तो डाउनलोड भएर आउँछ। यसरी तपाईँहरू चाहिँ आफ्नो चाहिँ नेसनल आइडी कार्ड चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ, राष्ट्रिय परिचय पत्र डाउनलोड गर्न सक्नुहुन्छ। एकदम सजिलो छ। मलाई विश्वास छ तपाईँहरूलाई यो भिडियो राम्रो लागेको होला र तपाईँहरूले चाहिँ यो भिडियोबाट केही सिक्नु पाउनुभयो भने तपाईँहरू चाहिँ कृपया अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला।